Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष, पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ। उहाँ अहिले चाहिँ सो पार्टीबाट प्रतिनिधि सभामा उपनेताका रूपमा पनि हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
धन्यवाद।
सर, अब विषयवस्तुहरू धेरै छन्, यहाँका विचारहरू पनि लिनुपर्नेछ र जसरी राष्ट्रिय राजनीतिमा एकपछि अर्का विषयहरू, चर्चाका विषयहरू भइराखेका छन् र यो खास गरिकन एउटा विषय चाहिँ अब यो जुन चाहिँ 52वटा चाहिँ संवैधानिक चाहिँ आयोगमा चाहिँ पदाधिकारीहरूको जुन नियुक्ति भएको थियो त्यसको विषयमा परेको रिटमा चाहिँ लामो समय पछाडि गत बुधबारको मध्यरातमा सर्वोच्च अदालतको संवैधानिक इजलासको पनि बहुमत अल्पमतबाट जुन किसिमको एउटा फैसला आएको छ, यहाँहरू चाहिँ हिजोको दिनमा एक हिसाबले चाहिँ त्यो विषयमा चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको यो फैसला 4 वर्ष पछाडि जुन फैसला आयो यसमा तपाईँको धारणा के छ सर, त्यो हामी जान्न चाहन्छौँ।
सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णयप्रति सम्मान त गर्नैपर्छ। सम्मान हामी यो लोकतन्त्रमा विश्वास गर्ने, हामीले बनाएको संविधान, हामीले बनाएको संविधान अनुसार बनेको सर्वोच्च अदालत, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चलेको संस्था, यी सबै हिसाबले हामीले सम्मान गर्नुपर्छ।
हजुर हजुर
त त्यहाँ केही क्वेसन चाहिँ उठ्यो। एउटा क्वेसन के उठ्यो, यस्तो विषयमा बहुमत अल्पमत गरेर निर्णय हुने कुरा यो सङ्केत राम्रो होइन भन्ने मान्छेहरूले उच्चारण गर्ने मौका पाए। एउटा कुरा यसमा सर्वसम्मति हुनुपर्थ्यो। दोस्रो कुरा, यो संवैधानिक आयोगहरूमा नियुक्ति पाएका व्यक्ति कसरी पाएका हुन् भन्दा त्यो चाहिँ अध्यादेशबाट, अध्यादेश जारी गरेर तात्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले संसद विघटन गरेको अवस्थामा, संसद नभएको अवस्थामा अध्यादेशबाट उहाँहरूलाई नियुक्ति गर्नुभयो।
हजुर हजुर
र त्यो भनेको चाहिँ हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि संसदीय सुनवाई नभइकन ती व्यक्तिहरू त्यो पूर्ण हुँदैनन्, नियुक्ति नै पाउँदैनन्। तर जति बेला उहाँहरूले नियुक्ति पाउनुभयो त्यति बेला संसद थिएन।
थिएन।
संसद जब संसद जन्म्यो 79 सालमा त जन्म्यो, जन्मिसकेपछि निर्वाचनबाट नयाँ संसद आइसकेपछि त्यति बेला चाहिँ उहाँहरूलाई संसदीय सुनवाईतिर पठाउनु पर्ने गरी यो अहिलेको संवैधानिक इजलासले निर्णय गरेको भए त्यो बेटर हुन सक्थ्यो, किनकि संसदीय सुनवाई नभइकन भएको हुनाले संसदीय सुनवाईमा पठाइदियो, निर्णय ठिकै हो भन्ने हुन्थ्यो। अब यो 4-4 वर्ष ढिलाइ गर्दै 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 गएर अहिले यो निर्णय सबै कुरा कार्यकालै सिद्धिन लागिसक्यो, अहिले यो निर्णय बदर गरेर नि काम छैन भन्ने ढङ्गले जो निर्णय भयो यो निर्णय
हजुर होइन, फेरि नजिर त एउटा बस्छ नि सर, यो नजिरले त भोलिको दिनमा त एउटा कानुनकै रूपमा काम गर्ने भयो, एउटा दृष्टान्तको रूपमा काम गर्ने भयो नि त फेरि त्यो पनि।
त एउटा कुरा चाहिँ हाम्रो अदालतहरूले गरेका नजिरहरू आफ्ना नजिरलाई आफैले पनि काटेका घटनाहरू छन्, होइन? आफ्ना नजिरलाई आफैले काटेका घटना छन्। यी सब घटनाक्रमले गर्दा स्वयं न्याय सेवामा रहेका पूर्व सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू, अब वरिष्ठतम वकिलहरू, होइन, अधिवक्ताहरू सबैले के भनिरहेछन् त अहिले त्यो फैसलाका सन्दर्भमा भन्दा अत्यन्तै धेरै त्यो फैसलाको बारेमा क्वेसनेबल फैसला भनेर पनि भनिरहेछन्, त्यस्तो देखिन्छ।
हजुर
त्यस हुनाले त्यो चाहिँ मलाई के लाग्छ भने स्वयं प्रधान न्यायाधीशज्यूले यो व्यक्तिको राइट हो, आफ्नो विचार आफ्नो विवेक प्रयोग गर्ने व्यक्तिको राइट हो, त्यस हुनाले यसपालि हामी सबैले व्यक्तिगत राइट प्रयोग गरौँ भन्ने ढङ्गले उहाँ त्यहाँबाट पन्छिने कोसिस गर्नुभएको छ, मलाई त्यस्तो लाग्यो। तर यो फैसलाले धेरैवटा क्वेसनहरू जन्माएको छ। अब यो क्वेसनको तपाईँ हामी अहिले छलफल गऱ्यौँ भने हाम्रो समयले दिँदैन, तर धेरै प्रश्न जन्माएको छ। केही समयदेखि आएका दैनिक पत्र पत्रिकाहरूमा पनि असाध्यै धेरै प्रश्नजन्य कुराहरू आएका छन्। यसले मलाई लाग्छ न्याय सेवाप्रतिको सम्मान होइन, न्याय सेवाप्रतिको विश्वास, न्यायालयप्रतिको विश्वासमा कतै क्वेसन बनायो कि होइन, कतै शङ्का गर्ने ठाउँ बनायो कि भनेर सबैले, सरोकारवालाहरू सबैले सोच्नुपर्ने बेला आएको छ भन्ने लाग्छ मलाई।
एउटा कुरा चाहिँ यही फैसलाको पृष्ठभूमिमा जस्तो हिजोको दिनमा संविधान बन्दै गर्दाखेरि संविधानको व्याख्या गर्ने अर्थात् संविधानसँग सम्बन्धित विषयहरूका लागि संवैधानिक अदालतको पनि त चर्चा चाहिँ एक हिसाबले गरिएको थियो, पछि त्यो भएन होइन। संवैधानिक इजलासले त्यो हेर्ने भन्ने सर्वोच्च अदालतको चाहिँ सिनियर जस्टिसहरू भएको चाहिँ तपाईँको चाहिँ यो इजलासले हेर्ने भन्ने कुरा आयो। त्यसको औचित्य अर्थात् आवश्यकता काहीँ न काहीँ महसुस हुन्छ।
मलाई के लाग्छ भने अहिले माननीय न्यायाधीशज्यूहरू कै सन्दर्भमा पहिला न्यायाधीश भइसक्नुभएको श्रीमानहरूले पनि के बोलेको जस्तो लाग्छ भन्दा, यस्तो 5 सदस्यीय इजलास होइन, सर्वोच्च अदालतका सबै न्यायाधीश भएको इजलासले नै यस्तो कुरामा फैसला गर्नुपर्दछ। यो इजलास 5 सदस्यीय इजलासले बहुमत अल्पमतको आधारमा गरिएको निर्णयले धेरै कुरा प्रश्न जन्मायो भनेर यसमा यो इजलासकै बारेमा पनि क्वेसन उठाएको छ, क्वेसन प्रश्न जन्मिया छ। अथवा यसको मतलब यो इजलासको बारेमा प्रश्न जन्मियो भने यसको फैसलाको बारेमा प्रश्न जन्मियो होला नि त, होइन? त्यस्तो देखिया छ।
एकदमै, तर यो विवादास्पद रह्यो भन्ने चाहिँ हामी भन्न सक्छौँ होइन सर?
स्वयं सर्वोच्च अदालतको पूर्व न्यायाधीशहरूले नै आफ्नो भनाइहरूमा यो फैसलाको बारेमा केही आफ्ना कमेन्टहरू जारी गर्नुभएको छ।
एकदमै। अलिकति अब यहाँहरूको अन्तर पार्टीकै पनि कुरा गरौँ। अहिले पछिल्लो समयमा तपाईँहरूका पार्टी अध्यक्ष सम्माननीय चाहिँ पूर्व प्रधानमन्त्रीज्यूमाथि जुन किसिमको यो पतञ्जलीको प्रकरण जोडिएर आएपछि पार्टी तपाईँहरूको पार्टी बनेको एक त एउटा छोटो समय, त्यो पछाडि चुनावमा आउनुभयो, राष्ट्रिय पार्टी बन्न नसकेको एकातिरको चाहिँ एउटा यात्रामा त्यो एउटा चाहिँ असफलता जस्तो पनि हो तपाईँहरूको। र त्यसरी आउँदै गर्दाखेरि एकपछि अर्को समस्याहरूसँग तपाईँहरू जुझ्दै आउँदै गर्दाखेरि पार्टीको नेतृत्व, पार्टीका चाहिँ जो चाहिँ तपाईँहरूका अध्यक्षमाथि नै चाहिँ यो अब पतञ्जलीको प्रकरण पनि जोडिएर आयो। यो यात्रामा, यो छोटो यात्रामा नेकपा एकीकृत समाजवादीलाई आफूलाई स्थापित गर्नुपर्ने चुनौतीका बीच एकपछि अर्को यो चाहिँ आफ्नो अस्तित्वमा माथि नै धावा बोल्ने घटनाहरू हुँदै गर्दाखेरि तपाईँहरूलाई यो औचित्य अर्थात् आफ्नो पार्टीलाई जोगाइराख्नुपर्ने, इन्ट्याक्ट राख्नुपर्ने चुनौती कति थपिएको होला?
तपाईँले राम्रै प्रश्न सोध्नुभयो, यो एकदम हाम्रो लागि पनि अहिले बजारमा पनि चलिरहेको प्रश्न।
होइन, यो चाहिँ
अब यो कुरा के हो त भन्दाखेरि एक त हामीलाई हामी विद्रोह गरेर नयाँ पार्टी बनाउने बित्तिकै हामी तत्काल लोकल इलेक्सन अनि संसदीय इलेक्सनमा जानु पर्यो।
हजुर।
हामीले धेरै कुरा व्यवस्थापन गर्न नभ्याउँदै हामी त्यो ठाउँमा जानु पर्यो र हामीले राष्ट्रिय पार्टी बनाउने हाम्रो जुन अभिलाषा हो, योजना हो, त्यो पुरा हुन सकेन। त्यसले अलिकति हाम्रो हैसियतलाई, हाम्रा साथीहरूको विश्वासलाई अलिकति खस्काउने काम गर्यो। त्यसैले होला कतिपय जिल्लाहरूमा राष्ट्रिय पार्टी नबनिसकेपछि हाम्रो पार्टी छोडेर अन्यत्र जाने क्रम पनि अलिअलि चल्यो। तर पनि म तपाईँलाई के भन्न चाहन्छु, पार्टी निर्माणको क्रम भने यस्तै हो, अगाडि बढ्दै जान्छ। हिजो भूमिगत रूपमा पार्टी बनाउनेहरूले कति समर्थक रहे कति रहेनन् त्यो कसैलाई थाहा हुँदैन थियो, गोप्य नै रहन्थ्यो। आज खुल्ला अवस्था छ, को आयो को गयो जम्मै कुरा थाहा हुन्छ। त्यस हुनाले हामीलाई हिजोको भन्दा आज कठिन यो पार्टीलाई एउटा बचाइराख्न र यसको सङ्गठन विस्तार गर्न र यसका गतिविधिहरूलाई आम जनताको बिचमा पुर्याउन हामीले आन्दोलनद्वारा पार्टी निर्माण भन्ने एउटा अभियान हाम्रो नारा जारी गरेका छौँ। त्यो नारालाई सफल बनाउन यी सबै कुरामा हामीलाई अहिले एक हदसम्म असुविधा नै भएको छ। के भयो त भन्दा हाम्रो पार्टीको अध्यक्ष प्रमुख मान्छे पूर्व प्रधानमन्त्री, लामो समयदेखिको नेपालको कम्युनिस्ट आन्दोलनको एकजना वरिष्ठतम नेता, उहाँमाथि नै यो पतञ्जली योगपीठको जग्गा बिक्री सम्बन्धी विषयलाई लिएर जुन आरोप लाग्यो जुन खालको चाहिँ नि विशेष अदालतमा मुद्दा दायर हो, यो कुराले हाम्रो कतिपय अलिकति कमजोर मानसिकता भएका कार्यकर्ताहरूको बिचमा होइन यो पार्टीलाई जोगाउन सकिँदैन कि भन्ने खालको शङ्का उपशङ्का आदि बनेको छ।
हजुर।
यो कुरा सत्य हो। तर के हुन्छ त भन्दा अप्ठ्यारा परिस्थितिमै मान्छेको जाँच हुने हो, शक्तिको जाँच हुने हो, हाम्रा भूमिकाको जाँच हुने हो। त्यसैले हामी यो अप्ठ्यारो परिस्थितिलाई सप्ठ्यारोमा बदल्ने गरी हामी लागिरहेछौँ र मलाई लाग्छ यो परिस्थितिबाट पनि हामी पार पाउँछौँ भन्ने लाग्छ।
यो पतञ्जली प्रकरणमा चाहिँ माधव नेपाल जोडिसकेपछि उहाँ माथि मुद्दा पनि चलेर धरौटी माग भएको अवस्था हो अहिले पछिल्लो समयमा। यो प्रकरण जसरी यति बेला आयो, जुन बेला आयो, त्यो आउने समय चाहिँ गलत भयो र आउँदाखेरि चाहिँ यसमा चाहिँ राजनीतिक गन्ध चाहिँ पाइयो भन्ने नै तपाईँहरूको विश्लेषण हो, होइन सर? फेरि पनि यो अदालती प्रक्रिया, अख्तियार, यो संवैधानिक स्वतन्त्र रूपमा उहाँहरूले त्यो आफ्नो अधिकार त प्रयोग गर्न सक्नुहुने भयो, त्यो च्यानललाई त फेरि हामीले स्वीकार्नु पर्यो नि त।
हामी यसलाई
मुद्दा अदालतमा गयो, तपाईँहरूले पनि स्वीकार्नु भयो होइन, त्यसको चाहिँ अदालती हिसाबबाट नै क्लियरेन्स पाउने भन्ने कुरा आयो।
ठिक छ,
फेरि चाहिँ तपाईँको अख्तियारले यसको चाहिँ उठान गरेर चाहिँ मुद्दा दायर गर्यो, त्यो हिसाबले त यो त एउटा च्यानल त फेरि संवैधानिक कानुन सम्मतै च्यानल हो नि सर, होइन र?
अख्तियार पनि हामीले नै बनाएको संस्था हो, संवैधानिक हिसाबले नै बनाएको संस्था हो। अदालत पनि हामीले नै नेपालको संविधान अनुसार नै बनेको संस्था हो। यद्यपि नेपालको अदालतका निर्णयलाई हामी सम्मान गर्छौँ। त्यो निर्णय हामीलाई के विश्वास छ भने त्यो निर्णय हाम्रो पक्षमा हुन्छ भन्ने विश्वास छ। किन विश्वास छ भन्दा म तपाईँलाई 3-4वटा 5वटा कारणहरू छन्।
हजुर
एउटा कुरा नेपालको संविधानको धारा 82मा यो के भनेको छ त भन्दाखेरि सरकारले बनाएको कार्य विभाजन र कार्य सञ्चालन सम्बन्धी जो नियमावली छ त्यो नियमावली लागू भयो भएन, प्रयोग भयो भएन भनेर कुनै पनि अदालतमा उठाउनु पाइँदैन। भनेपछि त्यही कार्य सञ्चालन नियमावली अनुसार नै क्याबिनेटले डिसिजन गरेको छ र त्यही डिसिजन अनुसार अगाडि बढेको छ। त्यस कारणले यो संवैधानिक हिसाबले पनि यो पूर्वाग्रहपूर्ण ढङ्गले गरिएको निर्णय हो भनेर हामीले भनेका छौँ। दोस्रो कुरा, पतञ्जली योगपीठको जग्गा बिक्रीका सम्बन्धमा काभ्रे
हजुर हजुर
जिल्लामा त्यो जुन बेचबिखन सम्बन्धी 66 साल माघ 18 गते नेपाल सरकारको मन्त्री परिषदको जुन निर्णय हो जग्गा बेच्न पाउने, त्यो निर्णयमा के भनेको छ भने हदबन्दी छुटको जग्गा बिक्री गर्न र 5 वर्षभित्र खरिद गर्न ऐनले नै, भूमि सम्बन्धी ऐनले नै दिएको हुँदा जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने भनेर 69 साल मङ्सिर 25 गतेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय छ, निर्णय नम्बर 209 हो।
हो,
त्यति बेलै यो फाइललाई तामेलीमा राख्ने निर्णय गरिसकेका छ। तर आज कसरी यो 15 निर्णय भएको छ, आज यत्रा दिनपछि कसरी जन्मेर आयो, यो फेरि खोतलेर कसरी आयो, त्यहाँ पनि पूर्वाग्रह छ भन्ने हामीलाई लाग्छ।
69 सालमै चाहिँ त्यो निर्णय भएको पनि छ।
तेस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा को दफा 4 मै आयोगको अधिकार क्षेत्र उल्लेख गरेको छ। के भनेको छ त्यहाँ भन्दा संविधान सभा वा समितिको बैठकमा भएको काम कारवाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा गरेको कुनै काम कुराको सम्बन्धमा वा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारबाहीका सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारबाही गर्ने छैन। नीतिगत निर्णयमा हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, हामी कारबाही गर्दैनौँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 मै अख्तियारको कार्यक्षेत्रमै उल्लेख गर्दै रहेछ।
हजुर
अख्तियारको कार्यक्षेत्रभन्दा बाहिर गएर अहिले यो मुद्दा लगाइएको छ, किनभने नीतिगत निर्णय नै हो यो। चौथो कुरा, अख्तियारले ललिता निवास प्रकरणमा सम्मान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त्यो जग्गा भित्रको बाहिर, बाहिरको भित्र सट्टापट्टा गरेको सवाल यो नीतिगत निर्णय भएकोले यसबारेमा निर्णय गर्न हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, केही गर्न पर्ने भए सरकारले गरोस् भनेर निर्णय गरेको छ।
हजुर
भनेपछि यी सबै नेपालको
त्यसका विरुद्ध पनि फेरि सर्वोच्चबाट चाहिँ अहिले पछिल्लो समयमा आएको अवस्था छ नि सर, जस्तो किन?
सर्वोच्चमा मुद्दा गएको छ। मुद्दा त व्यक्तिले हाल्न पाइन्छ, संस्थाले हाल्न पाउँछ, पाइहाल्छ र त्यो मुद्दा छ। त्यसो हुनाले यी सबै घटनाक्रमबाट हामीले हेर्दाखेरि यो घटना पूर्वाग्रहपूर्ण हो, प्रतिशोधपूर्ण हो भन्ने हामीलाई लागेको छ र हाम्रो पार्टीको डिसिजन पनि त्यही छ। हिजो पनि हामी हाम्रो पार्टीको सचिवालयको बैठक थियो, त्यो बैठकमा पनि हामीले यही निर्णय भएको छ। त्यसो भएको हुनाले यी सब कुराका आधारमा नबिराउनु नडराउनु भनेर हाम्रो अध्यक्षले बार बार भन्ने गर्नुहुन्छ र मैले कुनै यो मुद्दा ठाडो प्रस्ताव होइन, यो धेरै तह पार गरेर गएर पास भएको मुद्दा हो।
हजुर।
यो मुद्दामा 25 जना मन्त्री छन् क्याबिनेट बैठकमा निर्णय गर्ने। त्यो निर्णय गर्दा राष्ट्रपति हुनुभएको पछि विद्या भण्डारी, शङ्कर पोखरेल, भीमबहादुर रावल, सुरेन्द्र पाण्डे जस्ता हिजो एमालेका एकदम बोनाफाइड नेताहरू त्यही क्याबिनेटमा छन्।
हजुर।
त्योदेखि बाहेक पनि नेपाली काङ्ग्रेसको प्रकाश शरण महत लगायतका नेताहरू त्यही क्याबिनेटमा छन्। अब तलबाट 8-8 जना सचिवहरू, 5 जना मन्त्रीले एउटा छुट्टै विधान समितिमा तयार गरेर ल्याएको प्रस्ताव अनुसार पास भएको छ।
हजुर। हजुर।
त्यहाँ कसैको विरोध छैन, नोट अफ डिसेन्ट छैन अथवा यो गर्नु हुँदैन भन्ने कुरा छैन। त्यसो भएको हुनाले यसलाई कसरी लिने, यसलाई कसरी लिने भन्ने खालको कुरो वास्तवमा यी सबै घटनाक्रमले यो मुद्दा पूर्वाग्रहपूर्ण छ भन्ने हाम्रो पार्टीको चाहिँ निर्णय हो।
सर, यसमा एउटा जिज्ञासा चाहिँ, जस्तो पतञ्जली योगपीठ नेपाल जसरी चाहिँ 64 असोजमा दर्ता भयो र उसले जग्गा जुन आफूलाई चाहिने जग्गा थियो त्यो जग्गा चाहिँ खरिद गरिसकेपछि मात्रै चाहिँ भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा चाहिँ यो चाहिँ सुविधाका लागि उसले निवेदन दिएको अवस्था छ। त्यो हिसाबले गर्दा त त्यो प्रक्रिया मिल्यो त फेरि कानुनी रूपमा?
यस्तो छ, म तपाईँलाई पतञ्जली मात्र होइन, तपाईँलाई म बताउँ, सरकारले नोटिस जारी गरेको छ भन्ने सुनेको छु मैले। 134वटा संस्थाहरूले हदबन्दीभन्दा बढी जग्गा किनेका छन् र त्यो जमिन चाहिँ अब 134वटा भने धेरै ठुलो शक्ति नै भयो।
हजुर।
तिनले अहिले मन्त्रालयमा पनि रिक्वेस्ट गरेका छन् र हाम्रो यो जग्गालाई हदबन्दीभन्दा बढीको जग्गालाई सरकारको अनुमतिमा किन्न पाइन्छ र त्यो हामीले लिनै सक्यौँ, अब यसलाई लिगलाइज गरिदिनु पर्यो, कानुनी बनाइदिनु पर्यो भनेर उनीहरूले भनेका छन्।
हजुर।
त्यही भनेको अनुसार सरकारले सूचना जारी गर्दैछ अथवा गरिसक्यो भन्ने सुनेको छु मैले। त्यस्तो गर्छ सरकारले, किन्नलाई पनि हदबन्दीभन्दा बढीको जग्गा किन्नलाई पनि स्वीकृति दिन्छ, कारण खुलाएर गरेर, अनि बेच्नलाई पनि सट्ठाभर्ना हुने गरी बेच्नलाई पनि दिन्छ। जस्तो एउटा क्वेसन उठ्यो नि गिरिबन्धु टी स्टेट, त्यो गिरिबन्धु टी स्टेट भने टी स्टेट चिया बगानको लागि त्यो जग्गा हदबन्दीभन्दा माथिको पनि राख्न पाएको चिया बगानको लागि भएर।
एकदम हो।
अब चिया बगान नगरेर अन्त ट्रान्सफर गर्ने भइयो भने त्यो अवैधानिक हुन्छ, गैर कानुनी हुन्छ। चिया नै बगान कायम गर्ने अवस्थामा गिरिबन्धुको निर्णय पनि यस्तै यस्तै खालको निर्णय हो। त्यसो भएको हुनाले यो विषय परिवर्तन गर्न नपाउने, जुन विषयको लागि त्यो जमिन लिएको हो, हदबन्दीभन्दा माथि जमिन लिएको हो, त्यही विषयमा कार्यान्वयन गर्ने गरी अथवा जग्गा बेच्ने हो भने त्यही काम गर्ने गरी अर्को ठाउँमा किन्ने गरी सट्टा भर्ना गर्न पाउने खालको भूमि सम्बन्धी ऐनले पनि भनेको छ। त्यही अनुसारले जाने कुरा हो।
एकदम। यहाँहरूको अब सचिवालय पनि चलिरहेछ। माधव कुमार नेपालज्यू चाहिँ यो प्रकरणमा मुछिसकेपछि उहाँको चाहिँ स्ट्याटसलाई लिएर, अर्थात् उहाँले चाहिँ जसरी एक्टिभली अब पार्टी अध्यक्ष पनि उहाँ नै अहिलेसम्म होइन, यता संसदको चाहिँ माननीय पद त निलम्बनमा अब कानुनी रूपमा परे पनि पार्टीको चाहिँ फर्स्ट म्यान उहाँ नै हुनुहुन्छ। त्यो भूमिकालाई लिएर प्रश्नहरू उठेका छन् नि त, त्यो विषयमा केही भन्नु पर्दैन सर?
यस्तो छ, एक थरी मान्छेहरूले यो उहाँले राजीनामा गर्नुपर्छ नैतिकताको कुरा देखाएर
क्लिन चिट पाइन्जेलसम्मलाई पदबाट अलिकति दूरी बनाउने हो कि भन्ने
भन्ने खालका कुराहरू छन्। तर कुरा के हो त भन्दाखेरि पहिला हामीले त्यसलाई प्रतिशोधपूर्ण र यो पूर्वाग्रहपूर्ण मुद्दा हो भनेको छौँ, एक नम्बर यो हामीले भन्यौँ।
त्यो तपाईँहरूले पार्टीले नै भनिसक्यो।
त्यस कारणले गर्दाखेरि एकातिर हामी प्रतिशोधपूर्ण हो, पूर्वाग्रहपूर्ण हो भन्दै जाने, अर्कोतिर अध्यक्षले छोड्नुपर्छ भन्ने खालको कुरा त्यो हामीले भन्न नै नसुहाउने विषय हो भन्ने लाग्छ। दोस्रो कुरा, अक्सर यस्तो केसमा किन राजीनामा गरिन्छ भन्दाखेरि त्यो अनुसन्धान छानबिनका लागि त्यहाँ पदमा बसेर गर्दाखेरि चाहिँ बदमासी गर्छ कि, म्यानिपुलेट गर्छ कि भन्ने खालको क्वेसन हो। अहिले उहाँ प्रधानमन्त्री होइन, पदमा हुनुहुन्न, यो उहाँले कहीँ प्रभावित गर्ने कुनै ठाउँ पनि हुँदैन।
हजुर।
त्यसो भएको हुनाले उहाँले राजीनामा किन दिनु पर्यो र भन्ने खालको कुरो हाम्रो पार्टीभित्र पनि छलफल भयो। यी सबै छलफलको आधारमा अहिले हामीले उहाँका यो पदबाट हट्नुपर्छ भन्ने विषय महत्त्वको विषय बनेन र हामीले त्यो निर्णय गर्यौँ।
म्यासेज चाहिँ अहिलेको अवस्थामा जसरी चाहिँ होइन यो चाहिँ पदमा चाहिँ मानिसहरू जोडिराख्ने भन्ने हिसाबले जुन किसिमको चाहिँ सोसाइटीमा एउटा मेन्टालिटी छ, म्यासेज गइरहेछ, उहाँले त्यो पदसँग चाहिँ यो इन्भेस्टिगेसनै भइन्जेलसम्मको लागि भए पनि दूरी बनाउनु भएको भएदेखि एउटा पोजिटिभ, एउटा चाहिँ सकारात्मक म्यासेज चाहिँ जान्थ्यो कि भन्ने लाग्दैन हजुरलाई?
त्यो दुइटै खालको विचार छ, त्यो दुइटै खालको विचार छ। तपाईँले देख्नुभयो भने अब धेरै त्यस्ता न्युट्रल मान्छेहरू, फरक राजनीतिक दलका मान्छेहरू धेरैले माधव नेपालमाथि जे गरियो यो अत्यन्त अनुपयुक्त भयो, यो मुद्दा लाउनै हुँदैन थियो, यो ठिक भयो, यो गलत काम हो भनेर भनिरहेछन्, होइन। धेरै मान्छेले त्यसरी कुरा उच्चारण गरिरहेको अवस्थामा आज हामीले तपाईँलाई दाग लागेको छ त्यसो हुनाले पन्छिनुहोस् भन्न उपयुक्त भएन, मलाई त्यस्तो लाग्छ। त्यो भएन र हामीले त्यो अहिलेको स्थितिमा यो क्वेसन हाम्रो पार्टीलाई बचाइराख्ने, पार्टी बिल्डिङलाई पनि ध्यानमा राख्ने कुरासँग पनि सम्बन्धित छ भन्ने मलाई लाग्छ। आज त हाम्रो खप्परमै, टाउकैमै हमला भएको छ। टाउकोमै हमला भइरहेको बेलामा हामीले उहाँलाई पन्छाउने कुरा हाम्रो आम कार्यकर्ता, मेची महाकालीका कार्यकर्ता, समर्थक, शुभेच्छुक साराको नजरमा पनि हाम्रो हैसियत के होला? त्यस हुनाले यी सबै कुराले हामी अहिले उहाँको राजीनामा अथवा उहाँले यो पद छोड्नुपर्ने आवश्यकता ठानेनौँ।
जस्तो अब यही विषयले चर्काएको विवादमा अब यो सार्वजनिक पनि भएको छ, रामकुमारी झाँक्रीजीको विषयमा तपाईँहरूले के पार्टीमा उहाँलाई चाहिँ एकदमै कठोर हिसाबले बोल्नै नदिने अवस्था पनि सिर्जना भएको, स्पष्टीकरण चित्त बुझेन भने उहाँलाई पार्टीबाट नै तपाईँहरूले चाहिँ बहिर्गमन गर्ने सम्मको चाहिँ तयारी गर्नुभएको भनेर त त्यो रिपोर्टहरू सार्वजनिक भइराखेका छन्, त्यसमा सत्यता चाहिँ कति पाण्डेज्यू?
यस्तो हो, पार्टीमा जिम्मेवारीमा बस्ने व्यक्तिले त्यो जिम्मेवारी अनुसारको पार्टी अनुशासन पनि पालना गर्नुपर्छ, नत्र भने त्यो पार्टी जस्तै हुँदैन। हाम्रो यो चाहिँ नि के अरे पौवा पार्टी त होइन नि। पौवा पार्टीमा कसैलाई मन लाग्छ आएर बस्छ, 2 घन्टा बस्छ, अर्को घन्टा उठेर हिँड्छ, त्यस्तो त होइन। यो पार्टीको निश्चित अनुशासन हुन्छ। रामकुमारीजी हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य हो, उहाँ एउटा बोनाफाइड पार्टीको एउटा नेता हो। पार्टीको स्थायी कमिटीको सदस्यले आफ्नो पार्टीको अध्यक्षको सवालमा केही कुरा राख्नु परे फोरम छ नि त, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, त्यही बैठक हुन्छ, केही दिनमा बैठक हुन्छ, बैठकमै आएर मेरो चाहिँ यस्तो विचार छ है भन्न पाइन्छ। तर जहाँ तैँ पार्टीको अध्यक्षको विरुद्ध भ्रम सिर्जना गर्ने, अपमान हुने कुरा बोल्ने, होइन, तल्लो दर्जाका शब्दहरू प्रयोग गर्ने काम जे कुरा आए त्यो कुराले पार्टीले एउटा अनुशासनको प्रोसेसमा लानै पर्छ। र त्यसैले हाम्रो पार्टीको केन्द्रीय अनुशासन विभागले, आयोगले उहाँलाई स्पष्टीकरण सोध्यो।
हजुर।
अब त्यसभन्दा पछाडि हाम्रो सचिवालयले के निर्णय गर्यो त भन्दाखेरि उहाँ लिखित, उहाँले जे शब्दहरू प्रयोग गर्नुभयो त्यो शब्द पार्टी जीवनको हिसाबले, पार्टीको नेताको हिसाबले अनुपयुक्त शब्द प्रयोग गर्नुभयो। त्यो जुन शब्द त्यो पार्टीको नेतालाई, पार्टी सिङ्गो पार्टीलाई अपमान गर्ने, होच्याउने ढङ्गले जो शब्दहरू प्रयोग भए त्यो शब्दप्रति सिङ्गो पार्टी पङ्क्तिले त्यसलाई गलत ठहर्यायो त्यो शब्द प्रयोग गर्ने कुरालाई, र उहाँलाई लिखित आत्मालोचना गर्नको लागि हामीले 7 दिनभित्र लिखित आत्मालोचना गर्न चिठी पठाउने निर्देशन दिने निर्णय गरेका छौँ।
फेरि रामकुमारी झाँक्री जस्तो हिजो चाहिँ तपाईँहरूको नेकपा एस पार्टी चाहिँ बन्दै गर्दाखेरि जसरी उहाँ उहाँ एउटा सार्वजनिक एउटा मिडियाको ऊ पनि हुनुभएको थियो फ्रन्ट उसमा। त्यो हिसाबले गर्दाखेरि एकीकृत समाजवादीलाई एउटा महिला, त्यसमा पनि तपाईँको चाहिँ एक किसिमको आन्दोलनबाट उठेर आउनुभएको, उहाँ जस्तो व्यक्तिको आवश्यकता त छ नि फेरि।
आवश्यकता नै नभए उहाँ जस्तो आवश्यकता छैन भन्ने भए त उहाँलाई पहिलो दिन नै उहाँलाई निष्कासन गरेका छौँ, अब यो पार्टीमा राख्दैनौँ भनिहाल्थ्यो होला नि। त्यो त गरेनौँ त। त्यो त लिखित आत्मालोचना, गलत गरेपछि, गलत बोलेपछि, अपमानपूर्ण शब्द प्रयोग गरेपछि लिखित आत्मालोचना गराउने कुरा बेठिक हुन्छ र? त्यो त कुनै पनि होइन। तपाईँ यो अहिले एबिसी टेलिभिजनको यो प्रसारण हो, यहाँ प्रसारण गर्दै हुनुहुन्छ हो, तपाईँ यहाँको एबिसी टेलिभिजनको एउटा कर्मचारी हो।
हजुर, कार्यक्रम प्रस्तुत। हजुर, एकदम
तपाईँ त्यही टेलिभिजनमा बसेर, त्यही सिटमा बसेर एबिसी टेलिभिजन भनेको यो दुई पैसाको टेलिभिजन होइन, यो खतम टेलिभिजन हो, यो केही दिनमा बन्द हुन्छ, यो काम नलाग्ने मान्छेहरूले चलाओ भन्न सक्नुहुन्छ? त्यो त भन्न सक्नुहुन्न। त्यसो भनेपछि त तपाईँलाई एक मिनट पनि राख्न हुँदैन नि, हुन्छ त?
एकदम
त्यसो हुनाले जुन संस्थामा बस्यो त्यो संस्थाप्रति त सम्मान, त्यो संस्थाको प्रमुखप्रति सम्मान, त्यो संस्थाका नेताहरूप्रति सम्मान व्यक्त गर्न त जान्नुपर्छ नि त।
एकदम। पाण्डेज्यू, अब जस्तो यहाँहरूको पार्टी एउटा एक किसिमको विशेष परिस्थितिबाट जन्म भएको पार्टी, त्यो जग जाहेर छ होइन, र छोटो यात्रामा जुन किसिमका काँडाहरू अर्थात् अप्ठ्यारोहरू पार गर्दै आउनुभयो र आजको दिनमा अध्यक्षमाथि चाहिँ भ्रष्टाचारको यो चाहिँ विशेष अदालतमा मुद्दा चलेको दिनसम्मको अवस्थामा पनि पार्टीसँग विभिन्न चाहिँ समस्याहरूबाट जुझ्दै नै आउनुभएको छ। यहाँले अघि पनि भन्नुभयो अबका दिन पनि चुनौतीपूर्ण नै छन्। त्यो हिसाबले गर्दाखेरि नेकपा एकीकृत पार्टीको पार्टी स्थापनाको औचित्य र यसलाई चाहिँ एउटा सेफ हिसाबले तपाईँहरूले जुन किसिमको एउटा दिशानिर्देश गर्नुभएको होला, एउटा योजना होला, त्यसको चाहिँ एउटा सेफ ल्यान्डिङको सवालमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि के हुन्छ त? कतै अब यहाँहरूले भनेअनुसार चाहिँ यहाँहरूले प्रयोग गर्ने भाषा भन्दाखेरि अब वाम एकताका कुराहरू होलान्, अर्थात् यही पार्टीलाई चाहिँ अझै स्ट्रङ बनाएर लाने, यसरी नै हामी चाहिँ बलियो भएर जान्छौँ, आउँदा दिनमा राष्ट्रपति पार्टी होला अर्थात् अरू योजनाहरू होलान्, के छन् सर यसमा रोडम्याप तपाईँहरूका?
पहिलो नम्बरमा त कसरी बन्यो यो पार्टी भनेर हामी सबैले जान्न जरुरी छ। पहिलो नम्बरमा हामीले तात्कालीन प्रधानमन्त्री जो 275 सिटको संसदको 174 सिट होल्ड गरेर बस्नु भएको थियो र हाम्रो पार्टीको त्यति बेलाको नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर,
पार्टीको अध्यक्ष प्रधानमन्त्रीले वास्तवमा संविधानलाई मिचेर र उहाँ सामान्य केही कुरा आफ्ना कुरा अलिकति अनुकूल नहुने बित्तिकै संसद विघटन गर्ने काम गर्नुभयो, संविधान च्यात्ने काम गर्नुभयो। त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्त ठुलो र कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने काम हो भनेर हामीले भनेका छौँ। र त्यो के भयो त भन्दाखेरि 275 सिटको संसदमा 174 सिट कम्युनिस्ट पार्टीले जितेर बसेको थियो त। त्यो बेलामा गर्न चाहेको भए के के गर्न सकिन्थ्यो होला हो?
हजुर,
8 सिट थपेपछि संविधान संशोधनको लागि शुद्ध 2/3 पुग्थ्यो, धेरै महत्त्वपूर्ण निर्णयहरू गर्न सक्थ्यो। र आज देशमा भएका धेरै कुराहरू सुशासनका सवालमा, राष्ट्रिय उन्नतिको सवालमा, समृद्धि कायम गर्ने सवालमा, सबै भोका नाङ्गा जनताका समस्या समाधान गर्ने सवालमा, सुकुम्बासीका समस्या, हलिया कमैयाको समस्या समाधान गर्ने, दलित भूमिहीनहरूको समस्या समाधान गर्ने हरेक महत्त्वपूर्ण काममा त्यो सरकारले धेरै ठुलो निर्णय गर्न सक्थ्यो। त्यत्रो निर्णय गर्ने अवसर पाएको बेला संसद विघटन गरेर कम्युनिस्ट आन्दोलनलाई धुजा धुजा पार्ने कोसिस गर्नुभयो। त्यस कारणले हामी त्यहाँ बस्न उचित ठानेनौँ। कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने योजनाका साथ हामी नेपाल कम्युनिस्ट पार्टी एकिकृत समाजवादी निर्माण गऱ्यौँ।
हजुर,
र अब यो पार्टी एउटा बनी बनाऊ ठुलो पार्टीसँग विद्रोह गरेर बनाउने क्रममा स्वभावैले यसले समस्याहरू भोग्नुपर्छ, अप्ठ्याराहरू भोग्नुपर्छ भन्ने त हामीलाई जानकारी छँदै थियो। र हामी त्यही अवस्थामा पनि हामी त्योभन्दा पछिको चुनावमा लड्यौँ। चुनाव लड्ने क्रममा पनि हामीले 6वटा महानगरमध्ये एउटा महानगरमा मेयर जित्यौँ, 11वटा उपमहानगरमध्ये एउटा उपमहानगरमा मेयर जित्यौँ। त्यसै गरी हामी 20वटा सिटमा हामीले सिट पाएको थियौँ गठबन्धनको तर्फबाट, हामी 10वटा सिटमा प्रतिनिधि सभामा निर्वाचित भयौँ। र यी सबै हिसाबले राष्ट्रव्यापी रूपमा हामीले पनि एउटा खालको नेपाल कम्युनिस्ट पार्टी एकिकृत समाजवादी भनेर एउटा स्थापित गऱ्यौँ। अब हामीले 7वटा प्रदेशहरूमध्ये प्रदेशहरूका अधिवेशनहरू गर्दै गयौँ।
त जिल्लाहरूका अधिवेशनहरू गर्दै गयौँ। अहिले पनि प्रदेशको एउटा प्रदेश मधेस प्रदेशको अधिवेशन बाँकी छ। 40 जिल्लामा जिल्ला अधिवेशनहरू सम्पन्न भएका छन्। मेची महाकाली सबै कार्यकर्ताहरू तयार छन्। 1,68,58,000 48,000 पार्टीका सङ्गठित सदस्य लिएर हामीले महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यसले एउटा नयाँ नेतृत्व निर्माण गर्यो। र त्यति मात्र नभएर त्यसैबाट हामीले अब हामीले पुँजीवादी जनवादी क्रान्ति पुरा गऱ्यौँ, अब नेपालमा हामी नेपाली विशेषताको समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ र अब हाम्रो कार्यक्रम यही हो भनेका छौँ। यही कार्यक्रमलाई अहिले अरू कम्युनिस्ट पार्टीहरूले पनि हाम्रो पनि कार्यक्रम त्यही हो त्यही हो भन्न थालेका छन्। हामीले बोलेपछि अरू पनि समाजवादी नेपाली विशेषताको समाजवादी कार्यक्रममा जान्छौँ भनिरहेछन्। त्यस हुनाले हामी अहिले कुनै पनि कम्युनिस्ट पार्टीहरूसँग एउटा यो नेपाली विशेषताको समाजवादको कार्यक्रमको साथ दिन्छन्, समर्थन गर्छन्, सहयोग गर्छन्, सँगै हिँड्छु भन्छन्, उनीहरूसँग हाम्रो साथ सहयोग रहन्छ। अन्यथा अहिले हाललाई हामी त्यस्तो कुनै पनि कम्युनिस्ट पार्टीहरूसँग, नेकपा एमालेसँग, माओवादी केन्द्रसँग लगायतका अरू पार्टीहरूसँग पनि अहिले तत्काल मिलेर एउटै पार्टी बनाएर जाने अवस्थामा छैनौँ। हामीले भनिरहेछौँ आगामी निर्वाचन हामी एक्लै लड्छौँ, सबै ठाउँमा लड्छौँ र हामी लडेर देखाउँछौँ र हामी राष्ट्रिय पार्टी पनि बन्छौँ र हामी देशमा हाम्रो पार्टीलाई अलग गरेर सरकार गर्छौँ।
अब 2 वर्ष मात्रै छ है सर।
त्यो अठोटका साथ हामी लागिरहेको छौँ। हाम्रो आन्तरिक तयारीहरू पनि गरिरहेछौँ र त्यस हुनाले हामी त्यो ढङ्गले जान्छौँ भनेर हामीले भनिरहेछौँ।
जस्तो नि सर, एउटा अब यहाँहरू कम्युनिस्ट एउटा आइडियोलोजीमा चाहिँ जीवनभर यहाँहरू लागेर आउनुभयो होइन। अब हिजोको दिनमा त्यो कठिनाइ हुँदै राजनीतिको मूल प्रवाह र नेकपा एमालेमा पनि लामो समय रहिसकेपछि त्यहाँ एक किसिमको विद्रोह पछाडि अब यो पछिल्लो संस्करण भन्नु अर्थात् इनिङ भनौँ, अब नेकपा एकीकृत समाजवादीमा सक्रिय हुनुहुन्छ। जस्तो यहाँहरू चाहिँ अब कम्युनिस्ट भएर कम्युनिस्ट एउटा आइडियोलोजी लिएर अगाडि बढ्दै गर्दाखेरि एकिकृत समाजवादी पार्टी र अब धेरै चाहिँ पार्टीहरू हुनुहुन्छ जसले चाहिँ कम्युनिस्ट विचारधारा अहिले सत्तामा रहेको पार्टी नेकपा एमाले आफै पनि चाहिँ यो चाहिँ अब वामपन्थी विचारधारा, माओवादी, अरू पार्टीहरू थुप्रै छन्। अब अहिले सबैभन्दा ठुलो पार्टीका रूपमा रहेको नेकपा एमाले सत्तामा हुँदाखेरि उसले जुन किसिमको निर्णयहरू गरिरहेछ स्वाभाविक रूपमा त्योबाट जनताहरू त्यति सन्तुष्ट छैनन्, त्यो देखिएको अवस्था छ। यस्तो अवस्थामा एकिकृत समाजवादी पार्टीले त्यो कम्युनिस्ट जनमतलाई आफूतिर खिच्न सक्थ्यो होला नि, त्यो देखिँदैन, किन हो त सर?
यसो छ, त्यसका अनेकौँ कठिनाइहरू छन्। तपाईँलाई भन्यो, तपाईँले नै आफैले उच्चारण गर्नुभयो राष्ट्रिय पार्टी बन्नु भएन भन्ने खालको। राष्ट्रिय पार्टी नबनेपछि अलिकति हाम्रो कार्यकर्ताहरूमा एक खालको अलिअलि निराशा पनि आयो, अलिअलि सकिँदैन क्यारे पार्टी निर्माण गर्ने भन्ने खालको पनि स्थिति रह्यो, एउटा कुरा। र दोस्रो कुरा के छ भन्दाखेरि यति बेला तपाईँले देख्दाखेरि दुईटा ठुला पार्टीहरू सरकारमा छन्। ती दुईटा ठुला पार्टीहरू सरकारमा छन् तर कहाँ छन् भनेर खोज्नुपर्छ। उनीहरूले के भने त सुशासन दिन्छौँ, संविधान संशोधन, संविधानमा भएका केही गलत कुराहरू छन् अथवा अव्यावहारिक पाटोहरूलाई संशोधन गर्नको लागि हामी प्रस्ताव ल्याउँछौँ, त्यस्तै गरी समृद्धिका कार्यक्रमहरू ल्याउँछौँ, धेरै त्यस्ता खालका कुराहरू गर्नुभयो। तर आज सुशासन छैन। सुशासन के छैन त भन्दाखेरि मैले संसदमा पनि भनेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ याद गर्नुहोस्, तपाईँले भ्रष्टाचार गर्दिनँ, म घुस खान्न, घुस खानेलाई कारवाही गर्छु भनेर हरेक कार्यालयको भित्ता भित्तामा लेखाउनु भएको छ। तर तपाईँ प्रधानमन्त्री भएको देशमा मालपोत कार्यालय, नापी कार्यालय, अनि गएर यो ड्राइभिङ लाइसेन्स दिने कार्यालयहरू, करका कार्यालयहरू, यी सबै ठाउँमा जहाँ पनि जानुहोस् त्यहाँ पैसा नभइकन चल्दैन। तिर्नुपर्ने कर मात्रै तिरेर सुख पाइँदैन। अनि कहाँनिर चाहिँ सुशासन भयो त? जनतालाई सुशासन दिने काम कहाँबाट भयो? जनतालाई सन्तुष्टि दिने काम कहाँबाट भयो? त्यस हुनाले वास्तवमा सरकार चलेन। दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाएको भए पनि तपाईँले पटक पटक देख्नुभयो होला, सम्माननीय प्रधानमन्त्रीले भयङ्कर ठुलो मेहनत गरिरहे जस्तो देखिन्छ। मन्त्रालयका सबै सचिवहरूको भेला गरेर कामै भएन भनिरहे जस्तो पनि लाग्छ। के भएन, किन भएन त? त्यो काम हुने स्थिति बनाउनलाई ती सचिवहरूलाई किन सक्नु भएन? तपाईँले देख्नु भएन मन्त्रालयका सचिवहरूको दाउ के हुँदो रहेछ?
यो पदबाट छोड्या भोलिपल्ट फेरि 6 वर्ष खाने दाउ हुँदो रहेछ नि, होइन? वास्तवमा चाहिँ उहाँहरूलाई यो राष्ट्रप्रतिको चिन्ता रहेनछ। चिन्ता के रहेछ भने आफ्नो पर्सनल लाइफ, यो 32 वर्ष सेवाबाट पेन्सन खाएर निस्कँदा पनि भोलिपल्टै फेरि अर्को 6 वर्ष संवैधानिक नियुक्ति खाएर जान मन लाग्दो रहेछ। त्यसो हुनाले हामी त देखिरहेछौँ, नेपाली जनताप्रति चिन्ता राख्नुपर्ने होइन उहाँहरू, होइन? पेन्सन पाकिसकेको छ, तलबभन्दा राम्रो अवस्थामा हुनुहुन्छ, तर पनि उहाँहरूलाई नेपाली जनताप्रति चिन्ता त रहेनछ। त्यसो हुनाले स्वयं सम्मान्य प्रधानमन्त्रीज्यूले पनि सबै सिङ्गो त्यो स्थायी सरकार भन्छन् ब्युरोक्रेसीलाई, त्यहाँ कमान्ड गर्न सकेका देखिएन। दुईटा दलको सरकार छ, यति शक्तिशाली सरकार छ, 2/3 मेजोरिटी छ, कुनै पनि कर्मचारीलाई कुनै पनि त्यस्तो गलत गर्नेलाई कारबाही तुरुन्तै ठोक्न सक्ने हैसियत छ, त्यसको विरुद्धमा कोही जान सक्ने हैसियत छैन, तर पनि काम भएन।
हजुर,
त्यसो हुनाले यो निराशाको स्थिति चाहिँ छ। सरकार भयो निराशाको स्थिति छ।
एक वर्ष पुरा भयो नि त सर।
आशा जगाउने काम, विश्वास जगाउने कुरा, सरकारले केही गर्छ भनेर विश्वास जगाउने काम चाहिँ उहाँहरूको हुनुपर्थ्यो, त्यो हुन सक्नु भएन। त्यसो हुनाले यिनै घटनाक्रमले अहिले एउटा वितृष्णा के फैलिएछ, सबै राजनीतिक दल उस्तै हुन्, उस्तै हुन्, जो गए पनि केही हुँदैन भन्ने एउटा निराशा पनि पैदा भएको छ। यो निराशाले सिङ्गो हाम्रो सिस्टमलाई, सिङ्गो आम नेपाली जनतालाई, हरेकलाई यो सिस्टमप्रति, देशप्रति रहेको माया पनि हराएर जाने सम्भावना छ। त्यसैले हेर्नुहोस् त, युवा जमातहरू नेपालमा बस्न सक्दैन, पढ्ने ठाउँ छ नि त, यहाँ राम्रा राम्रा कलेज छन्, तर होइन नपढ्ने, नेपालमा नपढ्ने, विदेशै जाने भन्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो सिङ्गो देशप्रति आशा जगाउने ढङ्गले लाग्ने सरकार चाहिएको छ। अहिलेको सरकारले यो काम गर्न सकेन।
यो सरकारको एक वर्ष यहाँले भने जस्तो असाध्यै यो चाहिँ काम कारवाहीका हिसाबले केही पनि भएन भन्ने जुन तपाईँको मूल्याङ्कन समीक्षा त्यो हामीहरूले सुन्यौँ। अब फेरि पनि यो सरकार उहाँहरूले जस्तो देउवाजीले भनिराख्नु भएको छ 84सम्म नै हामी यो चाहिँ गठबन्धनमा जान्छौँ भनेर, त्यो हिसाबले जाँदै गर्दाखेरि नि सर जस्तो केही अपेक्षा गर्न सक्ने अवस्था छ अहिलेसम्म त भएन, अब केही होला कि संविधान संशोधन लगायतका कुराहरू उहाँहरूले उठाउनु भएको छ, केही होला?
अहिलेसम्म कुनै छलफलै भएको छैन। स्वयं वर्तमान प्रधानमन्त्रीले के भन्नुभएको छ संविधान संशोधनबारे सुन्नुभएको छ? संविधान संशोधनको काम 87 सालमा, उहाँ 84मा चुनाव लड्न जानुपर्छ, तर उहाँले संविधान संशोधन चाहिँ 87 सालमा भन्नुभएको छ।
हजुर
भनेपछि यो त त्यति बेला 7 बुँदे सहमति गरेर जो नयाँ सरकार बनाउनु यो त झुक्क्याउनलाई गरे जस्तो रहेछ, होइन? तपाईँलाई म बताउँ, संसदलाई ढाँट्ने मान्छेहरूले संसदमा बस्ने अधिकार राख्दैन, सरकारमा बस्ने अधिकार राख्दैन।
हजुर
त्यो त संसदलाई ढाँट्नु पनि उहाँहरूले, हामी गर्छौँ भनेर भन्नुभयो, संसदलाई ढाँटिरहनु भएको छ।
हजुर।
त्यसो यी सब घटनाक्रमले हामीले के बुझ्न जरुरी छ भने यो राष्ट्रमा आशा जगाउने शक्तिको उदय हुन जरुरी छ। यो राष्ट्रमा आशा जगाउने प्रधानमन्त्री, आशा जगाउने राजनीतिक दलहरूको आवश्यकता छ।
अहिलेकै अवस्थामा त्यो सम्भव छ त? संसदका गणितका कुराहरू होलान्।
गणितका कुराहरू होलान्, तर मलाई के लाग्छ भने कहिलेकाहीँ हामीले हेर्दाखेरि चाहिँ अहिलेको 2/3 मेजोरिटीको दुईटा शक्ति भएर गरेका छ, त्यो हेर्दाखेरि चाहिँ यसको वैकल्पिक आउने शक्ति को होला र, कि यिनै दुईटा पार्टी मात्रै छुट्टिनु पर्यो, एउटा पार्टीलाई छोडेर अरू समेट्नु पर्यो, यस्ता खालका कुराहरू आउन सक्छन्।
हजुर
तर मलाई के लाग्छ भने कमी कमजोरी भएको भन्ने महसुस नेताहरूले गर्नु पर्यो। हो, हामी कमी गरिरहेछौँ, कमजोरी भइरहेछ,
हजुर
यो जनतामा आशा जगाउने काम गरिरहेका छैनौँ, हामीले ल्याएको सिस्टमलाई पनि आघात पर्ने गरी काम गरिरहेछौँ, आम जनतामा विश्वास, सिस्टमप्रति नै विश्वास हट्ने काम भइरहेछ। हेर्नुहोस् त, राजावादीहरू सडकमा उफ्रिँदैछन्, उनीहरू गणतन्त्र नै चाहिँदैन, राजा ल्याउनुपर्छ भनेर भनिरहेछन्, होइन?
हजुर
हामीले 62-63को आन्दोलनबाट 240 वर्षको शाही राजतन्त्रलाई विदा गरेका हौँ। त्यो राजतन्त्रले नारायणहिटीबाट राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले राजा भएकै अवस्थाबाट आजदेखि मैले शासन सत्ता छोडेँ, जनतालाई जिम्मा लगाएँ भनेर उनी नागार्जुन हिँडेका हुन्। अहिले फेरि यो हाम्रो गतिविधिका कारणले गर्दा, हाम्रो सत्तासीनहरूको व्यवहारले गर्दा उनलाई पनि फेरि मेरो पनि कुनै सम्भावना छ कि क्या हो भनेर फेरि उफ्रिन थाले देखिन्छ।
हजुर।
यस्ता गतिविधिहरू छन्। त्योदेखि बाहेक पनि अरू पनि कतिपय राजनीतिक दलहरू छन् जो भर्खर भर्खर जन्मेका दलहरू हुन्। ती जन्मेका दलहरूले पनि यहाँ भएको नेगेटिभ कुराहरू देखाएर आफ्नो कुनै अनुकूल परिस्थिति बनाउन सकिन्छ कि भनेर पनि लागिरहेको देखिन्छ। अनेकौँ खालका यस्तो धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरूको विकास भइरहेको देखिन्छ। त्यसैले अहिले साँच्चै हामी गणतन्त्रको पक्षमा हौँ, गणतन्त्रको पक्षमा छौँ, साँच्चै हामी लोकतन्त्रको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ र यो देशमा विधिको सही शासन चलाउनुपर्छ र सबभन्दा ठुलो भने जनता हो, जनतालाई शिरमा राखेर काम गर्नुपर्छ भन्ने ढङ्गले सोच्ने नेता छन् कोही देशमा, यो देशमा भने त्यस्ता नेताहरूले भूमिका अगाडि बढाउनुपर्छ।
सर, अब हिजोको दिनमा नेकपा एकिकृत समाजवादी जसरी एमालेमा त्यसमा चाहिँ त्यो पार्टीका तत्कालीन अध्यक्ष सम्माननीय प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीज्यूको कार्यशैलीप्रति यहाँहरूको विमतिका कारण नयाँ पार्टी बनाउनु पर्ने अवस्था, तपाईँहरूले विद्रोह गर्नुपर्ने अवस्था बनेको छ। तपाईँहरू अब भनाइको मतलब माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता नेताहरूले त्यो पार्टी छोडेपछि एक्लो ध्रुव जस्तो एउटा चाहिँ सेन्टर जस्तो भएर चाहिँ एमालेमा केपी शर्मा ओलीज्यूले अहिलेसम्म ल्याउनु भयो। अब परिस्थितिहरू बदलिने अवस्था बने भनेदेखि चाहिँ हिजो तपाईँहरूले गरेको विद्रोह त मूलभूत रूपमा केपी शर्मा ओलीज्यूको चाहिँ कार्यशैली, उहाँले चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ बाटो लिनुभएको थियो त्यसको विरोधमा थियो, त्यो कुरा चाहिँ सच्चिने अवस्था बन्यो, एमालेमा फरक पृष्ठभूमि तयार भयो भने के छ अर्को परिस्थिति बन्न सक्छ?
यस्तो छ, म तपाईँलाई के भनौँ भने केपी ओलीजीले जुन भूमिका खेलिरहनु भएको थियो त्यो बेला एकजना हामी जसले विद्रोह गर्न तयार भएर विद्रोह गऱ्यौँ, जसले गऱ्यौँ, अरू बाँकी त केपी ओलीको कदमप्रति सही छ सही छ भनेरै बसे नि।
समर्थन पनि गरेर बस्नु
भनेपछि हो 10 बुँदे बनाए के गरेर बसे होइन, सही छ भनेर बसे।
10 बुँदे नै भयो नि त्यहाँ। हजुर
त्यसैबाट पनि के बुझ्न जरुरी छ भन्दाखेरि अहिले पनि केपी ओलीको गलत क्रियाकलापका विरुद्धमा उभिन सक्ने त्यहाँ मान्छेहरू छन् जस्तो मलाई लाग्दैन। त्यहाँ कुनै सचिएर आउने अवस्था छैन। फेरि ओलीजीकै पनि अभिव्यक्तिहरू होइन, यसो बेला बखतमा हामी सुन्छौँ। हामी उहाँको त्यस्तो एकदमै व्यक्तिगत शत्रु होइनौँ, हामी व्यक्तिगत शत्रु होइनौँ। मैले त 2032 सालमा उहाँलाई जेलमा भेटेँ हुँ, केन्द्रीय कारागारमा। म विद्यार्थी भएर गएको हुँ। त्यो बेलादेखि मैले देखिरहेको छु। उहाँ सँगसँगै म क्याबिनेटमा पनि रहेँ।
हजुर
उहाँ उप प्रधानमन्त्री हुनुभयो, म उहाँको सेकेन्ड म्यान भएर म स्थानीय विकास मन्त्री भएर गएँ। उहाँ सँगसँगै भएर हामीले युवा सङ्घको जन्म दियौँ। उहाँ संयोजक हो, म फाउन्डर सचिव हुँ। अब त्यसै गरी गरी संसदभित्र पनि संसदीय विभागको उहाँ प्रमुख हो, म सदस्य हो। रेगुलर उहाँ म सचेतक, प्रमुख सचेतक भएर भूमिका खेलेको छु, सँगै छु त लामो अवधिदेखि। तर उहाँसँग जुन खालको पूर्वाग्रहपूर्ण ढङ्गले प्रस्तुत हुने जो बानी छ, बोली वचन व्यवहार छ, त्यसमा कहिले सुधार आउला र अनि यो तपाईँले भने जस्तो वाम एकता, अरू राजनीतिक दलहरूसँगको पनि एकता हुन्छ। पहिला त सुधार हुनु पर्यो नि, होइन र? मलाई त त्यो तत्काल सुधार हुन्छ भन्ने जस्तो लाग्दैन। एकदमै अचम्म भयो, आठौँ आश्चर्य भयो।
हजुर
उहाँको विवेकले पनि नयाँ नयाँ कुराहरू देख्न थाले, देश बुझ्न थाल्नुभयो, होइन, कम्युनिस्ट आन्दोलनलाई बुझ्न थाल्नुभयो। हामी फेरि पश्चिम बङ्गालको जस्तै कम्युनिस्टहरू समाप्त हुने भयौँ भन्ने उहाँको दिमागले पनि देख्न थाल्नुभयो भने त्यो बेलामा केही होला।
हजुर।
तर मलाई लाग्छ अहिले तत्कालै उहाँका क्रियाकलाप, बोलीचाली, व्यवहार आदिबाट त्यस्तो भइहाल्छ जस्तो लाग्दैन।
सर, अब यो पछिल्लो समयमा नि वर्तमान सरकारले अब जस्तो यो प्रहरीहरूका लागि हतियार खरिद गर्ने भन्ने कुरा आयो, हिजोको दिनमा एमाले आफैले यसको चाहिँ सशक्त विरोध गरेको अवस्था थियो। यो ट्विस्ट किन आइराखेको छ? पार्लियामेन्टमा हुनुहुन्छ तपाईँ पनि।
अब त्यो चाहिँ आन्तरिक निर्णय हो, उहाँहरू निर्णय गर्दै हुनुहुन्छ भन्ने त्यो पार्लियामेन्टमा अहिले उहाँहरूले ल्याएर सुनाइहाल्नु पर्ने अवस्था छैन।
हजुर
त हिजो स्वयं शेरबहादुरजी प्रधानमन्त्री हुनुहुँदा एमाले प्रतिपक्षमा रहँदा सडकमै जुलुस गरेर नारा लगाएर, होइन, यो हतियार चाहिँदैन, भनेर उहाँहरूले जुलुस गर्नुभएको थियो।
हो,
अब त्यो स्थिति थियो। तर आज उहाँहरू आफै यो हतियार चाहिन्छ भन्ने खालकोमा आउनुभएको छ। हतियार नचाहिने चाहिँ होइन, म तपाईँलाई बताउँ, केही केही कुराहरू चाहिन सक्छ, बन्दोबस्तीका सामानहरू। जस्तो अस्ति हामीले सुन्यौँ टियर ग्यास हान्न खोज्दा टियर ग्यासै पड्केन, होइन?
हजुर।
उहाँहरूको हातमा, प्रहरीको हातमा हुने वाकीटाकीले आवाजै दिएन। यस्ता खालका कोही न्यूनतम आवश्यकताका हतियारहरू, बन्दोबस्तीका सामानहरू चाहिन्छ राज्यलाई। त्यो राज्यको कर्तव्य पनि हो, शान्ति सुरक्षा कायम गर्न, जनताको जीवधनको सम्पत्ति सुरक्षा गर्न यो चिज चाहिन्छ। त्यो हामी प्रतिपक्षमा हुँदैमा यो केही पनि चाहिँदैन भन्ने पक्षमा छैन म। तर कतिपय कुराहरू चाहिँ यो हतियारको बारेमा चाहिँ म के सुन्छु, यद्यपि म गृहमन्त्री भएको छैन, मलाई त्यो भित्रै गएपछि थाहा होला।
हजुर।
म के सुन्छु भन्दाखेरि यो हतियारको चाहिँ यो हतियारको मोल चाहिँ हामी कसैलाई पनि राम्रोसँग थाहा हुँदैन। त्यो 5 लाखमा आउने हतियारलाई 55 लाख लेखे पनि थाहा हुँदैन। त्यस हुनाले यो हतियारमै हुन्छ धेरै
चलखेल।
चलखेल, र बिचौलियाहरू पनि त्यही हतियार बिकाउनकै लागि दौडेका हुन्छन् र उनीहरूले सरकार बनाउने बेलामा पनि लगानी गर्छन्। को मान्छेलाई त्यो ठाउँमा पुर्याउन पाइयो भने हतियार ऊ माध्यमबाट बिकाउन सकिन्छ भनेर लागेका हुन्छन् भन्ने पनि सुन्छु म। त्यसो भएको हुनाले यो हतियारका सन्दर्भमा अब रियलमै बाहिर जे आउला त्यसपछि हामी त्यसको प्रतिक्रिया व्यक्त गरौँला। म चाहिँदै चाहिँदैन भन्ने पक्षमा पनि छैन, केही न्यूनतम हतियारहरू आवश्यक पर्छ, तर कैयौँ चिजहरू जो आज आवश्यक छैन तर पनि यो किन्ने राष्ट्रको कति अप्ठ्यारो छ हेर्नुहोस्। अहिले हामीले 19 खर्बको बजेट ल्याएछौँ, 13 खर्ब हामीले राजस्व उठाउँछौँ भनेका छौँ, हो 13 खर्ब।
हो, राज
त्यो 13 खर्ब राजस्व साँच्चै राम्रैसँग उठ्यो भने नि हाम्रो साधारण खर्च पुग्दैन। 3 खर्बभन्दा बढीको हामीले इन्धन किन्ने गर्छौँ, 3 खर्ब जतिको, त्यस्तो अवस्था छ। अनि नभई नहुने खर्चहरू जो छन् नि, ती नभई नहुने खर्चहरू यी सबै जोड्दै जाँदा झन्डै झन्डै 4 खर्ब जति हामी ऋण र ऋणको किस्तालाई तिर्न पैसा लाग्छ हाम्रो। यी सबै हेर्दा अहिले पनि 6 खर्ब घाटाको बजेट छ। त्यो 6 खर्ब घाटा कहाँबाट ल्याउने भन्दा 53 अर्ब जति अनुदान माग्ने, अनि त्यसपछि 2 खर्ब जति ऋण माग्ने।
अनुदानमा।
त्यो 53 खर्ब अर्ब अनुदान माग्ने भन्ने ठाउँमा यो अहिले रनिङ इयरमा पनि त्यस्तै 52 अर्ब जति माग्ने कुरा थियो, त्यसमा अहिलेसम्म 7 अर्ब जति आज सुनिन्छ। भनेपछि त्यो अनुदान पनि आउने सम्भावना छैन।
फेरि अहिलेको परिस्थिति, विश्व परिवेश पनि।
अहिलेको परिस्थिति यस्तै छ, संसारभरि नै आर्थिक मन्दी छ। त्यही आर्थिक मन्दीमा पनि ठुला ठुला राष्ट्रहरू युद्धमा हाम फालेका छन्, होइन? त्यो कारणले गर्दा यहाँको अरू हाम्रो लागि दैनिक जीवनका सामानहरूको पनि मूल्य वृद्धि हुने अरू बढी सम्भावना छ। त्यस हुनाले अहिलेको अनुमान पनि मिल्दैन, त्यस्तो खालको छ। यी सबै घटनाक्रमबाट अन्तिममा के हुन्छ, तपाईँ हामीलाई ऋणपत्र बेचेर सरकारले पैसा कलेक्सन गर्छ र ऋणमाथि ऋण थपिँदै जाने हो, ऋणको ट्र्यापभित्र राष्ट्र पर्दै जाने हो र अरू बढी गरिब हुने हो। यस्तो खालको अवस्थामा हामी छौँ। यस्तै गरिबीको अवस्थामा हतियार किन्नु पर्यो किन, कोसँग लड्नलाई, कोसँग लड्न, होइन? त्यसो हुनाले यस्ता क्वेसनहरू उठ्छन्। यो बारेमा चाहिँ गम्भीर हुन जरुरी छ। सत्तामा बस्दा हतियार किन्ने नाममा केही लाभ लिइहालौँ भन्ने ढङ्गले हामीले सोच बनाएको हो, त्यो जनविरोधी कुरा हो, राष्ट्रविरोधी कुरा हो। र भोका नाङ्गा जनताहरू आज जुन अवस्थामा छन् देखिरहनु भएको छ, बाढीले ध्वस्त बनाएको छ।
हजुर।
अब चाइनाको एउटा नाका थियो, अब यो त्यो चाइनाको नाका
रसुवागढी।
रसुवागढी नाकाको त्यो नाका भत्किएको छ। अब त्यो तत्काल बन्ने कहिले हो थाहा छैन। त्यो नबन्दा चाइनाको सामान यता आउने आदि सम्भावना पनि निकै कम छ। यस्ता कुराले पनि हाम्रो देशको अर्थतन्त्रलाई ठाडै असर गर्छ। यस्ता खालका अप्ठ्यारोहरू छन्। अलिकति विपत्ति पर्ने बित्तिकै त हाम्रो राष्ट्रको यो छुट्याएको खर्च, अन्यत्र ठाउँलाई भनेर छुट्याएको खर्च अथवा पुँजीगत खर्चलाई अहिले 4 खर्बको कुरा छौँ। त्यो पुँजीगत खर्च भने विकास खर्च हो, सडक हो, पिउने पानी हो, होइन, यी सबै कुरा हुन्। त्यो यही विपदमै सिद्धियो भने पुँजीगत खर्च त केही पनि हुनेवाला छैन। यस्तो खालको अवस्थामा हामी छौँ भने हामी हतियारको लागि किन बढी खर्च गर्ने?
एकदमै सर, हामी एकदमै अन्त्यतिर छौँ। आजको तपाईँसितको कुराकानीले एउटा कुरा, किनभनेदेखि पार्टीको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, एकिकृत समाजवादी पार्टी भलै अहिले साइजमा जे जस्तो होस्, तर 84को चुनावमा प्रदेश स्थानीय सङ्घको तिनैवटा चुनावमा एक्लै लड्ने तागत राख्दछ।
राख्छौँ, हेरिरहनुहोस्। 6743वटा वार्ड हो, 330वटा प्रदेशसभा, 165वटा प्रतिनिधि सभा, यी सबै ठाउँ र 753वटा पालिका, यी सबै ठाउँमा एकीकृत समाजवादीले आफ्नो कलम चिन्हवाला झन्डा बोकेरै निर्वाचनमा जान्छ।
हजुर
हामी एक्लै लड्छौँ, लडेर त्यति बेला तपाईँको माझमा म भन्न चाहन्छु राष्ट्रिय पार्टी पनि बन्छ र आम जनताको बिचमा पार्टी चिनाउँछौँ र यही पार्टीको झन्डा मुनि बस्नुपर्छ हामी भन्ने दिन्छौँ जनतालाई।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषयहरूमा यहाँका धारणाहरू विचारहरू सुन्ने अवसर प्राप्त भयो, धेरै धन्यवाद सर।
मलाई बोलाएर तपाईँको यो एबिसी टेलिभिजन मार्फत मेरा कुराहरू केही भन्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकिकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष, संसदमा उपनेता, दलका उपनेता समेत रहनुभएका राजेन्द्र प्रसाद पाण्डे। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।